गल्ती उनको सानै थियो, तर मूल्य धेरै ठुलो चुकाउनु पर्यो। यो केस हिस्ट्री हो एउटा 43 वर्ष उमेर भएका व्यक्तिको, जसलाई एक वर्ष अगाडि हाई ब्लड प्रेसर भएको थियो र उनलाई चिकित्सकले औषधि खान सल्लाह दिएका थिए। उनले औषधि सुरु पनि गरेका थिए। ब्लड प्रेसर नियन्त्रणमा आएपछि उनलाई लाग्यो कि अब यो औषधिको जरुरी नै छैन अनि औषधि बन्द गरिदिए कसैलाई नसोधिकन। यो थियो उनको पहिलो गल्ती। दोस्रो गल्ती उनले के गरे भने उनले त्यसपछि कहिले पनि आफ्नो ब्लड प्रेसर नापेनन्, न त कुनै डाक्टरसँग सल्लाह लिए। आफ्नो काममा यति बिजी थिए कि उनलाई यो कुराहरू ध्यानमा नै आएन, वा उनलाई जानकारीको कमी थियो या यो कुरालाई वास्ता गरेनन्। र एक वर्षपछि जब उनलाई अलिअलि स्यास्या हुन थाल्यो र खानामा अरुचि हुन थाल्यो, वाकवाकी जस्तो लक्षणहरू हुन थालेपछि उनी जचाउन आए। जचाउन आउँदाखेरि उनको ब्लड प्रेसर थियो 230 माथिको र तलको 130। उनलाई तुरुन्तै धेरै प्रकारका औषधिहरू चलाएर बीपीलाई बिस्तारै नियन्त्रणमा गरियो। जब उनको रिपोर्ट आयो, म झस्के र उनी चाहिँ अचम्ममा परे। उनको क्रिएटिनिन 4 भन्दा माथि रहेछ, अर्थात् किड्नी फेलियरको अवस्थामा पुगिसकेको। उनको मुटुको पम्पिङ 30% मात्रै रहेछ, अर्थात् हार्ट फेलियर भइसकेको। उनको आँखामा प्रेसरले यति धेरै असर गरेको थियो कि त्यसलाई 4वटा ग्रेडिङ मध्ये चौथो ग्रेडिङमा पुगेको रहेछ हाइपरटेन्सिभ रेटिनोप्याथीको। प्रेसरका यी जटिलताहरू हामी दैनिक भन्ने गर्छौँ। सामाजिक सञ्जालमा तपाईँहरू पनि सुन्नुहुन्छ कि प्रेसरले सबभन्दा पहिला मस्तिष्कलाई, मृगौलालाई, मुटुलाई, आँखालाई, शरीरका रगतका नलीहरूलाई असर गर्छ। पटक पटक तपाईँहरूले पनि सुन्नुभयो होला। तर यसको समयमा जाँच गरिएन। अब यस्तो जटिलतामा आफूलाई उहाँले पाउनुभयो। अब मुटुको जटिलता प्राय यस्तो केसमा सुधार भइहाल्छ। जुन पम्पिङ घटेको छ त्यो चाहिँ बिस्तारै रक्तचाप नियन्त्रण गरेपछि मुटु रिकभरी हुन थाल्छ, पम्पिङ इम्प्रुभ हुने सम्भावना अत्यधिक हुन्छ। तर मृगौलाको जटिलता अब नफर्किन पनि सक्छ वा अलिकति सुधार भएर त्यहीँ रोकिन सक्छ वा यसपछि त्यो निरन्तर बढ्ने क्रममा पनि हुन सक्छ र त्यसपछिको अवस्थाहरू तपाईँहरूलाई थाहा छ के हुन सक्छ। अब हेर्नु न, जति उहाँले व्यस्तताले स्वास्थ्यलाई ध्यान दिनु भएन। अब यो हेर्दाखेरि सानो गल्ती जस्तो लाग्छ, जानकारीको कमी होला या समय दिन नसकेको होला वा पैसाको कारणले होला। तर अब हेर्दाखेरि यो जटिलतामा पुगिसकेपछि समय पनि बढी लाग्ने भयो, मानसिक तनाव पनि भयो, स्वास्थ्य पनि बिग्रिने भयो, खर्च पनि अत्यधिक हुने भयो। यसलाई त सजिलै रोकथाम गर्न सकिन्थ्यो नि। आज पनि यो भिडियो हेरिराखेका धेरै साथीहरू यस्तो हुनुहुन्छ होला जसलाई औषधि खान मन लाग्दैन, डाक्टरको सल्लाह विपरीत औषधि घटाउने टुटाउने, चेकअप पनि नगर्ने यदि हुनुहुन्छ भने कृपया यो घटनाबाट सिक्नुहोला। किनभने यदि तपाईँले प्रेसरको औषधि तपाईँलाई चाहिएको छ, प्रेसर हाई छ, जीवनशैलीबाट तपाईँ नियन्त्रण गर्न सक्नुभएको छैन भने तपाईँलाई औषधि खानु तपाईँको लागि बाध्यता हो र यो खानुबाट पछाडि हट्नु भएन। र यदि कुनै कारणले तपाईँको औषधि घटाइयो, बन्द गरियो भने पनि तपाईँ निरन्तर आफ्नो ब्लड प्रेसर र आफ्नो किड्नी फङ्सन र अरू टेस्टहरू गरिराख्नुहोला र औषधि खाइराखेको व्यक्तिले त झन् रेगुलरली यो चेकअपहरू गरिराख्नुपर्छ। चिकित्सकको कुर्सीमा बस्दाखेरि यस्तो केस हेर्दा एकदमै नमजा हुँदो रहेछ। रोकथाम गर्न मिल्ने तर जटिलतामा आएको अवस्था। त्यसैले कृपया यो भिडियो तपाईँ सेयर गरिदिनु भयो भने धेरैजनाको आँखा अगाडिबाट जुन अज्ञानताको पर्दा छ त्यो हटिनेछ। त्यसको लागि अनुरोध गरेँ।